यसै गरी हाम्रा जुन जादुगर लोकप्रिय गायक हाम्रा सुभाष महतज्यूलाई पनि धेरै धन्यवाद। आइसक्नु भएको छ हाम्रो ह्यान्डसम हिरो। ओहो हजुर नमस्कार। मान्छे चाहिँ यति सानो तर आवाज चाहिँ यति ठुलो, हेर्नुहोस् त। उहाँले ल्याउनु भएको छ जम्मा 5 केजी बोके जस्तै गरी पुरै ढग उचाले त जिम गरे जस्तै गरी हेर्नुहोस् यो जोकर भाइले हेर्नुहोस् त। उहाँ पनि नारी सिरियल गोठालोको कलाकार अनि छोरी चेलीका जनक भन्ने गोठा कलाकार। अनि अर्को कुन सिरियल हजुर? म त धेरै खेल्नु भएको छ, झुक्किन्छु क्या लटर पटर भएर।
खेल्नु त धेरै खेलेको छु, तर टुहुरीमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
नारीमा कसको बुढा रे?
बुढा चाहिँ होइन, अब लभ परेको छ भर्खर।
भर्खर लभ परेछ, ठिकै छ, भर्खर लभ परेछ, फेरि झप चाहिँ नगरिहाल्नु फेरि अलिक गाह्रो छ है हजुर। ए यता हाम्रो अर्को झप गर्ने। हेलो हजुरको नाम भनिदिनु पर्यो सर, यहाँ हाम्रो पनौती काभ्रेको हो। ल यहाँ आएर तपाईँले के नाम परिचय दिनु पर्यो। हजुरको नाम?
मनोज गोर्खाली।
हजुर उहाँ हाँस्नु भएको छ, अलिक बुझ्नु भएन, अलिक राम्रोसँग बोल्नु पऱ्यो। के चिकन चपाउनु भएको छ?
मेरो नाम मनोज।
मनोज। अनि थर के चपाउनु भयो क्या हो? मनोज मात्र हो कि अरू नाम पनि छ? हजुरको नाम?
मेरो नाम मनोज
अनि थर चाहिँ मनोज मात्र हो?
गोर्खाली।
अनि एकैचोटि भन्नु पऱ्यो नि त, अब कहिले गोर्खाली कहिले मनोज भन्ने एकैचोटि। हजुरको नाम के?
गोर्खाली।
मनोज गोर्खाली। ए ल, मनोज गोर्खाली अलिक बिरामी छ, अकमकिनुहुन्छ, दाँत छैन, दाँत गिजा छ, अलिकति राम्रो राम्रो यहाँ मेलामा आउनु भएको छ चेलीहरू तरुनीहरू, त्यही भएर पनि अलिकति बोल्दा पनि मनोज गोर्खाली भन्नुभएको छ, अलि लामै नाम दियो भन्दाखेरि अलिक गाह्रो हुन्छ। अनि सर हजुरको घर चाहिँ कहाँ नि सर?
बागलुङ ढोरबदम बुद्धिबाङ।
ए अहिले चाहिँ पुरै बताउनु भयो। हेर्नुहोस् त कति लामो नाम, हेर्नुहोस् त गाउँको नाम जिल्लाको नाम, बागलुङ ढोरपाटन बुद्धि बाङ्रे। हजुर कति लामो, मान्छे त्यति छोटो, नाम चाहिँ कति लामो हेर्नुहोस् त, आफ्नो जिल्ला गाउँ ठाउँको सबै भन्नुभएको छ। अनि सर हजुर कति वर्ष हुनुभयो? हजुर कति वर्ष हुनुभयो?
23 वर्ष।
आमा 23 वर्ष भयो अरे। ल हेर्नुहोस् त 23 वर्षको युवा ठिटा केटाहरू। अब यसले बिहे पनि गर्यो होला होइन? अब 23 वर्ष मान्छे, अब हामीले पनि त बिहे गरिसकेको मान्छे, 23 वर्ष त दुईवटा बच्चाको बाउ भइसक्यो मान्छे हेर्नुहोस् है। अब यसले पनि बिहे गर्नु भएको छ कि सोधौँ है। सर बिहे भयो?
बिहे गरेको छैन।
ल कठै बिचरा बिहे नै गरेर हिँड्छ हजुर। हुन त उसलाई बिहे गर्ने उमेर मन पनि नलाग्यो होला। एकचोटि सोधौँ नि सर, बिहे गर्न मन नलाग्यो कि केटी नपाएर सर?
केटी नपाएर।
ओहो केटी नपाएर। सर तपाईँले के खाइरहेको छ मुखमा? ए केही खानु भएको रहेछ, ल ठिकै छ। म त चिकम चपाउनु भएर फेरि चिकम पड्काउनु होला भनेर नि फेरि फ्याट्ट पड्काउँदा फ्याट्ट नानीको उसमा निधारमा लाग्न सक्ला फेरि भनेर। सर अनि बिहे केटी नपाएर कठै विचार। ल हाम्रो पनौती यहाँ मेला महोत्सवमा भने जस्तो राम्री चेली बहिनीहरू हुनुहुन्छ, कोही मन परिहाल्यो भने हामीले उसलाई बिहे गर्ने होइन त हजुर? ल हाम्रो यहाँ दाजुभाइ बुवा आमा जन्ती नै भइसक्नु भएको छ, ल यहाँ दिने तयार पनि हुनुहुन्छ। ल कोही मन पर्यो हजुरलाई?
मन पर्यो।
कुन हो यो नाइटो देखाउने बहिनी हो? ए नाइटो देखाउने भन्नुभएको छ, स्यारी स्यारी झ्याट्टै आँखा नाइटोमा गएछ क्या त्यसका बाटो हल्का रमाइलो। उयो मोबाइल खिच्ने हो? के त मोबाइल खिच्ने हो?
हो, मलाई।
ल तेरै फोटो खिचिरहेको रहेछ, ल आउनुहोस्, फोटो मात्रै खिच्ने सिधै आउनुहोस्, तपाईँ मन परेको छ ल आउनुहोस्। उहाँको लागि पनि ताली बजाउनुहोस् हजुर एकचोटि। ल जस्तो जोडीले हेर्नुहोस् त, झट्ट हेर्दाखेरि धरहरा जस्तो देखिन्छ उहाँलाई, झट्ट हेर्दा यो काठमाडौँको घन्टा घर जस्तो देखिन्छ फेरि। अलिक ठिक्कको नाप्नु न, अलिक ठिक्क बोलाउनु नि। ल छोडिदिनु त भाइ, जोकर भाइ उहाँहरूको जोडीलाई। ओहो जोडी पनि त कस्तो मिलेको ल हेर्नुहोस् त। आहा यस्तो राम्रो तरुण देख्दा त मेरो पनि त मनै पग्लिँदो रहेछ हजुर। हजुरको नाम?
पुष्पा थापा।
ओहो पुष्पा। ए भाइ पुष्पा भन्ने थाहा छ नि त होइन? ल पुष्पा पापा होइन? पुष्पा पापा। ए थापा हो नि फेरि। यहाँ अलिअलि हात नजिक र चिप्लिहालेछ। ल पुष्पाजी ठिकै छ होइन त? केटो मन पर्यो?
मन पर्यो।
कति वर्ष हुनुभयो? के पछाडि अर्को बोका छ है क्या? ए पछाडि पो हेरिरहेको छ त। ए बोका भनेर त हाम्रो आफ्नै दाजु पो हुनुहुँदैछ, हाम्रो भीमसेन खतिवडा दाजु। एकदमै हाम्रो दाइ बोका होइन, एकदमै इमान्दारीको साँडे मात्रै हो। ठिकै छ, केही छैन। अनि नानी केटो मन पर्यो?
मन पर्यो।
आमामामा, ल बोक नि त बोक, ल मन पऱ्यो बोकिदियो, मन पऱ्यो मान्छे त बोकिदिनु पऱ्यो नि होइन हजुर? ल यता हो कि होइन हजुर? हो कि होइन? अब मन पर्यो?
मन पर्यो बिहा गर्ने।
कसै ओठमा चप्पा खाएन यो रातिको बेलामा, ठ्याक्कै समय पनि मिलेको, मौसम पनि मिलेको, चिसो चिसो झ्याप्प कसै त्यो रातो ओठमा अच्छा लिपस्टिक लगाएर रहेछ, ठिकै छ। हेर मस्केको मलाई देखेको नानी मस्याक्क मस्केर यता र यता कम्मर हल्लाउँछ नानी, धेरै नानीको कम्मर छ र हल्लाउँछिन् होइन। उहाँ नाच्ने भएर पनि हाम्रो मोडल डान्सर बहिनी हुनुहुन्छ। ल अनि बाबु मोरले मन पराएछ, बिहे पनि गर्ने भयो, फेरि बिहे गर्नु त गर्दाखेरि यसले नजान्ला होइन, अब सिकाउनु नि पर्यो, एकचोटि बुझ्न नि पर्यो नि, हो कि हजुर? हो हजुर। बिहे मात्र गरेर नि हुन्न नि होइन हजुर? अब यसले बिहे गरेपछि के गर्दो रहेछ सोधौँ न फेरि, न त यता यसलाई बुझाउनु पर्छ। ए भाइ बिहे गरेपछि के गर्ने बाबु?
बिहा गरेपछि छोराछोरी बाहुन हात जोड्छन्।
कतिवटा सर?
छोराछोरी बाहुन हात जोड्छन्।
साला त म भन्दा पनि कडा रहेछ यो त, म भन्दा पनि च्याम्पियन रहेछ सर। यो त कुमार भने त होइन जस्तो लाग्यो मलाई अहिले आएर चाहिँ। सर कुमारै हो तपाईँ?
हो, कुमारै हो।
ए हो रहेछ रहेछ रहेछ, ल कुमारै रहेछ यो पनि। ल नानी पनि कुमारी नै हो? हेर मस्केको अझ हो दिन्छु नानी, ठिकै छ। कुमार कुमारी एकदम राम्रो जोडी सकेको छ, पुष्पा र मनोज भएपछि सकिहाल्यो। अब म धेरै नबोलिकन धेरै धन्यवाद छ तपाईँलाई, एकदमै यस्तो राम्रो जोडी सुहाएको छ, आमा छोरा जस्तो, ए आमा छोरा भन्ने छ भन्नु खोजेको। यसलाई बिहे गर्नु भने हजुरलाई सजिलो, खुवाउन पनि सजिलो, यति खाना पुगिहाल्छ, सुताउन नि सजिलो, लुटुक्क पाएर पुग्लुक्क ढलिहाल्छ अझै होइन। यसले गर्ने पनि केही पनि होइन, पुग्लुक्क ढल्छ, बिहान उठ्छ जुरुक्क उठ्छ तुरुक्क केटा यही हो होइन, हो कि?
हो।
ल हेर्नुहोस् कस्तो छ त। ल राखिदिनुहोस् नानी, ल धेरै धन्यवाद छ ल पुष्पा, ल ल thank you, ल है त, ल ल। आमामामामामामा, यसले त पुरै हात पनि छोड्दैन, यसले पुरै खाली देख्यो भने यसले त्यो नाइटोमा गएर पनि खाइदिएला भने डर लाग्छ। ए बाबु यता हेर कहाँ उता हेरेको। ल यो एउटा रमाइलो हो, उसले माया गर्न पाइन्छ संसारमा, सबभन्दा मायामै अल्झिएको छ होइन भन्नु सर? सर अब केही बोल्ने, अब समय पनि अलिक कम छ, अब तपाईँ एउटा केही प्रस्तुति गर्नुपर्छ, केही बोल्ने सर?
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
फेरि एकचोटि के भन्नु मैले बुझिनँ।
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। हेर्नुहोस् त, यस्तो सानो बच्चा जस्तो एउटा 23 वर्षको तपाईँहरूको भाइ साथी मित्र छोरा जस्तो व्यक्तिले म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला भन्नुहुन्छ। उहाँले हरेक युट्युबमा हेर्नुहुँदो रहेछ, उहाँ जस्तै व्यक्ति उहाँको संस्थामा पनि हेर्नुहुँदो रहेछ कि पहिलो नेपालको नाम राख्ने चन्द्रबहादुर डाँगी, हजुरले युट्युबमा हेर्नुभयो होला, तर यो संसारमै हुनुहुन्न उहाँ चाहिँ। फेरि खगेन्द्र थापा मगर हुनुहुन्छ बागलुङकै, उहाँ पनि 28 वर्षमा यो संसारै घुमाउनु भयो। हेर्नुहोस् न, त्यो रोगले रहेछ उहाँहरूको। त्यसै गरी हाम्रा दिपेन शाह दोलखाका हुनुहुन्थ्यो, दिपेन शाह, उहाँ पनि 21 वर्षमा जुन झ्याइकुटी झ्याइ हरेक चलचित्रमा हरेक कार्यक्रममा देखिने उहाँ जस्तै व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि 21 वर्षमा यो संसारै घुमाउनु भयो। त्यसैले भन्नुहुन्छ उहाँ पनि म बाँच्न चाहन्छु कि उहाँको दुइटै खुट्टा यो मेरो भन्ने रोग रहेछ। उहाँको आफ्नै भाइले त्यो मेडिकलको रिपोर्ट बोकेर हिँडेर मलाई भन्नुभयो र कति आयोजक कति कलाकारलाई भन्नुभयो। त्यसैले मैले मात्र होइन, हरेक कलाकार हरेक दाजुहरूले पनि लानुहुन्छ, आयोजकहरूले उहाँलाई बोलाउनुहुन्छ। त्यसैले उहाँलाई हामीले माया गरेर आशीर्वाद, कुनै कार्यक्रम कुनै स्कुल कुनै बर्थडे कुनै पार्टी कुनै मेला महोत्सव भने सम्झिनु होला मनोज गोर्खालीलाई। अब म मनोज गोर्खालीलाई तपाईँहरूको माझमा अघि फोटो खिच्न एकदमै चाहनु भइरहेको थियो। जब उहाँले कार्यक्रम गर्नुहुन्छ अनि हजुरको माझमा ल्याउने छु मैले मनोज गोर्खालीलाई। मनोज सर तपाईँ नाच्न रेडी हुनुहुन्छ? रेडी। ल हेर्नुहोस्, एउटा भगवान् जस्तो व्यक्ति हाम्रो पनौती यो मेला महोत्सवमा आउनुभयो।